को धार हुन्छ, दाबमा राखे सार हुन्छ फुल केसरी। खुकुरीको धार हुन्छ, दाबमा राखे सार हुन्छ फुल केसरी। फुल फुलो केसरी नहेर न त्यसरी, मलाई लाज लाउँछ बेसरी।
दुर्गा विरहीलाई शालीन कलाकारको रूपमा चिन्दछु। त्यो व्यक्तिले खेलेको यो भिडियो देख्यौँ हामी, इभन म मात्रै होइन, राजु परियार पनि खुब खुसी भयो, किन आफ्नो स्वरमा गाइएको गीत चाहिँ नि भिडियो छायाङ्कन राम्रो भएन भने चाहिँ मान्छेले मजा त मान्दैन नि।
12 वर्षको सपना सायद आज 31 वर्षमा पुरा हुँदैछ जस्तो लाग्छ र यसमा हात ठुलो।
दुर्गाजी, तपाईँ त्यो भिडियोको प्रिमियर भइरहँदा तपाईँको आँखामा आँसु छचल्किएको हामीले देखेका थियौँ। खास किन थियो? तपाईँ के खुसीको आँसु बगाउँदै हुनुहुन्थ्यो कि यो गीतसँग कुनै त्यस्तो मोमेन्ट जोडिया छ कि के हो खास चाहिँ? दोहोरी गीत केसरीको विमोचन कार्यक्रमपछि गफिँदैछौँ। खास गरी राजु परियार र सृजना विकको स्वरमा रहेको गीतलाई दुर्गा विरहीको शब्द सङ्गीतमा तयार भएको हो। यसको विमोचन भएको छ वरिष्ठ लोकगायक प्रेमराजा महतको उपस्थितिमा। प्रेमराजा महत बिचमा, एक साइडमा दुर्गा विरही, अर्को साइडमा सृजना विक हुनुहुन्छ। यहाँबाट तिनैजनालाई स्वागत छ।
धेरै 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 धन्यवाद, thank you.
Okay, सबभन्दा पहिला चाहिँ विमोचन कार्यक्रममा सहभागी बनिसकेपछि प्रेमराजा महतज्यूलाई यो गीत कस्तो लाग्यो, के शुभकामना दिन चाहनुहुन्छ?
मलाई विशेष राम्रो लाग्यो। त सर्वप्रथम त म यो यस्तो राम्रो चाहिने म्युजिक भिडियोको विमोचन गर्न पाउनु नै मैले सौभाग्य ठाने, म खुसी लाग्यो। र एउटा नेपालको चर्चित महाचर्चित गायक हो, हामीभन्दा जुनियर भए पनि अहिले गीत सङ्गीतको माध्यममा सिनियरमा देखिएका भाइ राजु परियारको चाहिने स्वरमा अनि भर्खर उदाएकी होइन एउटा राइजिङ स्टार भन्नु पऱ्यो, त्यस्तो व्यक्तित्व सृजना विक बहिनीको स्वरमा चाहिने यो झन्किएको यो गीतलाई चाहिने दुर्गा विरही भाइले शब्द र सङ्गीत दुइटै गरेको र आफै खेलेर अनि यति शालीन एउटा शालीन कलाकार भनौँ न, म दुर्गा विरहीलाई शालीन कलाकारको रूपमा चिन्दछु। त्यो व्यक्तिले खेलेको यो भिडियो देख्यौँ हामी, इभन म मात्रै होइन, राजु परियार पनि खुब खुसी भयो, किन आफ्नो स्वरमा गाइएको गीत चाहिँ नि भिडियो छायाङ्कन राम्रो भएन भने चाहिँ मान्छेले मजा त मान्दैन नि, तर उसले आफै हेरेर पनि आफू पनि खुसी भयो, म पनि एउटा असाध्यै खुसी लाग्यो। त्यहाँ हेर्ने सबैको आँखामा चाहिँ नजर पुर्याएको थिएँ मैले, सबैजना खुसी हुनुहुन्थ्यो। त्यस कारण चाहिँ म भाइ बहिनी दुर्गा विरही र सृजना बहिनीलाई एकदम हार्दिक बधाई पनि दिन चाहन्छु र तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हस्, दुर्गाजी, तपाईँ त्यो भिडियोको प्रिमियर भइरहँदा तपाईँको आँखामा आँसु छचल्किएको हामीले देखेका थियौँ। खास किन थियो? तपाईँ के खुसीको आँसु बगाउँदै हुनुहुन्थ्यो कि यो गीतसँग कुनै त्यस्तो मोमेन्ट जोडिया छ कि के हो खास चाहिँ?
वास्तवमा फेरि पनि म सम्पूर्ण मिडिया र हामीलाई यति बेला हेर्दै हुनुहुने तमाम देश विदेशमा हुनुभएका नेपाली गीत सङ्गीतलाई मन पराउनुहुने हाम्रा भगवान रूपी दर्शकमा साङ्गीतिक नमन टक्र्याउन चाहन्छु। म हुन त खुसीले नै हो र अर्को कुरा एउटा मेहनत सङ्घर्षपछिको त्यो एउटा मिठास पल। म यो मानेमा पनि आज धेरै खुसी छु कि म काम गर्ने पिरियडमा त बरु मैले सधैँ आफूलाई अलि मेहनतकै ढङ्गबाट प्रस्तुति हुन्छु, त्यसले त पक्कै पनि राम्रो आउटपुट त गर्छ नै। तर त्यसमाथि पनि म आज एउटा राजु परियार दाइले गीत गाएर आफै पनि कति बिजी व्यस्तता बावजुद पनि यो समय दिनुभयो र अझै भाग्यमानी त मैले आज आदरणीय दाई प्रेमराजा महत दाईलाई पाउँदै गर्दा मेरो एउटा बुवा आमा नभए पनि मैले बुवा आमाको रूपमा चाहिँ प्रेम दाईलाई हेर्ने गर्छु, किनकि
ओके, अघि त मैले बुवा आमालाई सम्झिएर तपाईँ आँखाबाट आँसु छचल्काउनु भयो बिचमा।
अभिभावकत्व पनि भयो हो। अनि त्यसको अलावा अर्को के छ भने एउटा दाजुभाइको रूपमा हुन त मलाई उहाँले भाइ भने नि सुहाउँछ, मैले दाइ भने नि सुहाउँछ, तर अब एकदम साथीको रूपमा हेर्नुहुन्छ, हामी साथी हो भन्नुहुन्छ होला उहाँले। म त्यस्तो केही साथीभन्दा आनन्द लाग्छ होला। आदरणीय राज कार्की सर, उहाँले आज यो वातावरण पनि उहाँले बनाइदिनु भएको, यो सङ्घर्षभित्र आज हेर्दा जति रमाइलो लाग्यो त्यतिभित्र एउटा सङ्घर्ष मेहनत थियो। त्यसैलाई मैले खासै त्यस्तो रुन्छु भनेर नि होइन, र त्यो बज्दै जाँदा अटोमेटिक मलाई के भयो भयो त्यस्तो।
ओके, सृजनाजी, आज गीत रिलिज भएको छ, कस्तो लाग्यो त तपाईँलाई यो विमोचन कार्यक्रममा?
नमस्ते सब मिडिया परिवारलाई र देश विदेशमा हेरेर बस्नुभएको सबै श्रोताहरूलाई। र आज यो गीत मेरो पहिलो प्रस्तुति नै हो।
र 12 वर्षको सपना सायद आज 31 वर्षमा पुरा हुँदैछ जस्तो लाग्छ। र यसमा हात ठुलो मेरो मामाको साथी, मामाको भाइ पनि लक्ष्मण सुनारको साथी पनि भाइ पनि दुर्गा बिराए मामाले आज मलाई यो ठाउँसम्म पुर्याइदिनु भएर म एकदम खुसी छु। र अग्रज उहाँ दाई र एउटा प्रेम दाई र सँग मिल्नु पाउनु पनि म एकदम भाग्यमानी। आज मैले यो दिन म भित्र आउँछ, मसित यो दिन जुड्छ भन्ने मैले कहिल्यै फिल गरेको थिइनँ र मैले सपना पनि लिएको थिइनँ।
ओके, तपाईँले अघि भनेको चाहिँ 12 वर्षको उमेरमा हुँदा तपाईँले गायिका बन्ने सपना बुनेको आज 31 वर्षमा पुरा भयो होइन?
हजुर, सपना, हजुर हजुर।
ल थोरै भन्नुहोस् त त्यो तपाईँ आफ्नो सपनाको बारेमा।
मैले जब राजु परियारको दाईको गीत सुन्थेँ, त्यसमा नाच्दाखेरि मेरो अहिले मसँग मेरो अभिभावक मेरो साइला अङ्कल आउनु भएको छ र उहाँहरूले मलाई साथमा लिएर बस्दाखेरि धेरै गीत गाउँथेँ, नाच्थेँ पनि। र मैले सोच्थेँ यो गीत कसरी होला, कलाकार बन्ने कसरी होला, त्यो ठाउँमा पुग्ने भन्ने मेरो सोच आउँथ्यो। तर अब हाम्रो के छ भने हिन्दू संस्कारमा छोरीलाई जे कुरामा नि पहिलाको जमानामा पछि नै पार्ने थियो र त्यसमा मैले अगाडि बुवा मम्मीले प्रस्ताव राख्न सकिनँ, मलाई अगाडि बढाइदिनु भन्न पनि मैले सकिनँ। र मैले के कल्प्याएको थिएँ भने जब एउटा परिस्थिति आछ र यति मात्र ठाउँमा पुग्न सकेछु भने म अगाडि बुवा मम्मीलाई नै सल्लाह गरेर बुझ्दै अनुसार म बढ्नेछु भन्ने एउटा सपना धारणा चाहिँ थियो मेरो मनमा। आज त्यो पुरा भएको छ मेरो 31 वर्षमा, एकदम खुसी छु।
अब यो त सफल भयो होइन, एउटा सपना सफल भयो।
हजुर,
अब यो सपना निरन्तर अगाडि बढ्छ कि के हुन्छ त, के सोच्नु भएको छ अहिले?
मेरो सोचमा त म त अगाडि नै बढ्छु भन्ने सोच।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। साइडमा नेपाली लोकगीत सङ्गीतको धुरन्धर व्यक्तित्व प्रेमराजा महत उभिनु भएको छ, तपाईँलाई उत्साह ऊर्जा थप्नको लागि। प्रेमराजा दाई, जस्तो यति ठुलो सपना दोहोरीमा कसैसँग गीत गाउँ अथवा गायिका बनाउन, आफ्नो स्वर रेकर्ड गराउन भन्ने यस्ता थुप्रै सपनाहरू गाउँघरमै मरिरहेछन् क्या होइन? तपाईँ एज अ त्यो बेलादेखि यो बेलासम्म अझै गीत सङ्गीतको मामिलामा त तपाईँ बैंसमै हुनुहुन्छ नि त होइन? होइन, अहिले पछिल्लो समय पनि उत्तिकै तपाईँ गीतहरू चलिरहेछ। त्यो बेलादेखि यो बेलासम्म राजु परियार दाई आफै पनि अग्रजदेखि अनुजसँग मिलेर काम गर्ने होइन, उत्साह थप्ने उहाँको आफ्नो बानी छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यो एकदमै राम्रो कुरा हो। जसरी राजुले माया गरे जस्तै मैले पनि त्यस्तै हो। म अहिले चाहिँ म अब 30 सालदेखि भनौँ 33 सालदेखि त म स्टेजमा गाउँथेँ, यो रेडियोमा आउनुभन्दा अगाडि। त्यो मान्छे आजसम्मको यत्रो भर्खरको चाहिँ नि भर्खरका चाहिँ नि राइजिङ स्टार, भर्खर फक्रिएका फुलहरूसँग पनि भेट हुने संयोग मिलेको छ। सायद गाउँछु पनि होला। अब सायद दुर्गा बिराईले निर्देशन चाहिँ नि आफ्नोमा मात्रै होइन हाम्रोमा पनि गर्ने सम्भावना छ। र चाहिँ बहिनी सृजनाले चाहिँ नि सृजनाको स्वर यो गीतमा मात्रै होइन अब अरू अरू गीतमा पनि जान्छन् नि। त्यसले गर्दा म बहिनीको चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना गर्छु र म साथ दिने पनि पछि पछि अरू हाम्रा गीतहरूमा पनि साथ दिउँला। बहिनीले गाउँभन्दा हामी पनि गाउँला। अहिले हाम्रो स्वरले फिट, हामी अझै फिट भयौँ भने होइन भने त्यो खालको मेरो एउटा धारणा भएको हुनाले गीत सङ्गीत कहिल्यै पनि सानो ठुलो हुँदैन, सानो ठुलोले गर्ने होइन। सङ्गीतको सिर्जना चाहिँ नि 80-90 वर्षकोले पनि गर्छ, 10 वा 15 वर्षकोले पनि गर्छ। मैले 10 वर्षदेखि गर्थेँ। त्यस कारण चाहिँ यो कुरा चाहिँ भइरहेको र बहिनीहरूको चाहिँ प्रगति हुँदै जाओस्। भाइको दुर्गा बिराईको, अझ म दुर्गा बिराईको चाहिँ नि उनको निर्देशन, उनको शब्द, अब सङ्गीतको चाहिँ नि म अरू अरू पनि बेला पनि यिनको चाहिँ बढ्दै जाओस् भन्ने एउटा म आशीर्वाद पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। बहिनीलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरू मिडियाकर्मी दाजुभाइहरूलाई पनि म चाहिँ वास्तवमा स्यालुट ठोक्न चाहन्छु, किनभने यी हाम्रा कलाकारका भावनालाई चाहिँ नि संसारभरि पुर्याइदिने एउटा चेष्टा गर्नुहुन्छ। अहिले आएर तपाईँहरू चाहिँ एकछिन चाहिँ कार्यक्रममा खिचेर हिँड्ने पनि हुन्थ्यो, तैपनि तपाईँहरूले अझै उनको भावना के छ, यी सर्जकहरूको मनमा के छ भन्ने एउटा चाहिँ चासो लिनुभएको हुनाले तपाईँहरू चाहिँ नि यो चारवटै क्यामेराका मिडियाकर्मी भाइहरूलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु।
अब प्रेमराजा दाई साइडमा उभिनु भएको छ, तपाईँलाई ढाडस दिन ऊर्जा दिन आउनुभएको हो होइन, त्यो किसिमको ऊर्जा पनि दिइसक्नु भएको छ। ठ्याक्कै तपाईँलाई अहिले यो क्षणमा लागेको चिज चाहिँ के छ मनमा?
मलाई त यस्तो छ, दाजुसँग मैले एउटा अब कसरी व्यक्त गरौँ त्यो, जे होस् दाजुसँग म एक घन्टासम्म पनि बसेर एउटा अलिकति फराकिलो गीत एउटा, त्यो गीतको बारेमा पनि सबै स्टोरी पनि भनेको थिएँ। दाजु त्यो पटक आएर जानुभयो। त्यस्ता त्यस्ता कामहरू मेरो मातहतबाट तयारी हुँदैछन्। त्यो भएर पनि दाजुको मलाई ठुलो साथ चाहिएको छ यति बेला। त्यसैले पनि मैले दाजुसँग विदेशमा रहिरहँदा नि अलि बिजी हुनुहुन्छ होला भनेर हल्का मात्रै म्यासेजहरू छोड्थेँ र दाजु आउने बेला भएको रहेछ। अनि मैले पनि भर्खर एउटा स्टुडियो सुरु गरेको, त्यही स्टुडियोबाटै यो गीत फाइनल भएको हो। र दाजुलाई मैले त्यहाँको उद्घाटनको प्रमुख अतिथि बनाउने मैले बाचा उतै नै गरिसकेको थिएँ। र त्यो बाचा चाहिँ आज फेरि अर्को ठाउँमा आएर अझै त्योभन्दा पनि पब्लिक्स हुने राम्रो ठाउँमा आएर यो साथ र यो माया पाएँ। र दाजुप्रति मैले अझै धेरै आशा गरेको छु। वास्तवमा तपाईँले भन्न खोजेको प्रश्नको उत्तर दाजुप्रति किन भन्दा मैले सुरुमा दाजुलाई केही कुराहरू गरिसकेको छु भने नि, सायद त्यो कामहरू दुर्गा भाइ पुनः एकचोटि बसौँ न त भनेर दाजुले त्यो वातावरण बनाइदिनु भयो भने सायद केसरी भन्दा कम चाहिँ पक्कै हुँदैन, अझै राम्रो हुनेछ।
ओके सृजनाजी, अब तपाईँ त गायिका, तपाईँको आफ्नो सपना नै पुरा भएको छ आज। यही खुसियालीमा एउटा टुक्का गाइदिने पो हो कि केसरी?
केसरी नै।
हजुर।
खुकुरीको धार हुन्छ, दाबमा राखे सार हुन्छ फुल केसरी। खुकुरीको धार हुन्छ, दाबमा राखे सार हुन्छ फुल केसरी। फुल फुलो केसरी नहेर न त्यसरी, मलाई लाज लाउँछ बेसरी। फुल फुलो केसरी नहेर न त्यसरी, मलाई लाज लाउँछ बेसरी। ओइ होइ मलाई लाज लाउँछ बेसरी, ओइ होइ मलाई लाज लाउँछ बेसरी।
ओके, अब यो गीतको सफलताको शुभकामना व्यक्त गर्दै
विशेष गरी आजको यो हाम्रो गीत केसरी दुर्गा बिरे अफिसियल युट्युबबाट आएको छ र त्यो मेरो आफ्नै युट्युब च्यानल पनि हो। सबैजना दर्शक श्रोताहरूले युट्युबसम्म पुगेर पनि हेरिदिनु होला। जसरी आज सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी यो हाम्रो विमोचन कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट नेपाली लोकगीत सङ्गीतदेखि लिएर तपाईँको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानदेखि लिएर सबैले नेतृत्व गरिदिनु भयो। त्यो हिसाबले मैले सम्झेको पनि थिएँ, आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र म एउटा अनुरोध यही गर्न चाहन्छु, म नेपाली गीत सङ्गीतमै रहन चाहन्छु सकेसम्म। मैले दाजुले पनि पहिला मलाई त्यतिखेरकै कुरालाई फेरि छोटो रूपमा लिएँ। त्यतिखेर आउँदा तिमी देशप्रेमी कलाप्रेमी हौ भन्नुभएको थियो, दाइले केही सुझाव नै दिनुभएको थियो मेरो व्यक्तिगत जीवनको लागि। त्यो कुराले पनि म दाजुप्रति अझै प्रभावित छु। कैयौँ व्यक्तिहरूले मलाई राम्रो छ भन्नुहुन्छ, हौसला दिनुहुन्छ, तर भित्री व्यक्तिगत कुरालाई हौसला दिनु र सुझाव दिनु भनेको पक्कै पनि त्यो आत्मीयता, त्यो आफ्नोपन हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दा पनि मैले यो गीत नेपाली गीत सङ्गीतमा निरन्तर अगाडि बढिरहनको लागि विशेष गरी नेपाली गीत सङ्गीतभित्रकै आदरणीय अग्रज व्यक्तित्वहरूको र समकालीन साथीहरूको र अनुज साथीहरूको पनि मलाई ठुलो सपोर्ट मिलिरहोस्। म सकारात्मक ढङ्गले नै हिँड्न खोजिरहेको हुन्छु। कहिले कहिले त्यहाँ मेरो स्वभावले, मेरो चालचलनले अथवा बिजी व्यस्तताको कारणले गर्दा गलत बुझिराख्नु भएको छ भने म सधैँ पोजिटिभ छु र मलाई पोजिटिभ रूपमै हेरेर मेरा सिर्जनाहरूलाई माया गरिदिने, सेयर गरिदिने, सहयोग गरिदिने गरिदिनु होला।
हस्।
धन्यवाद।